नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते भाइ, एकदमै भाइ।
अब इलामको सूर्योदय नगरपालिका हामी ठ्याक्कै गेटकै अगाडि छौँ।
हजुर हजुर।
विशेष गरेर तपाईँसँग एउटा छोटो कुरा सोध्ने छ, त्योभन्दा पहिले आम दर्शक महानुभावहरूलाई हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पुष्पा कुमारी मगर गुरुङ हो, ब्याले।
तपाईँ चाहिँ इलाम सूर्योदय नगरपालिका
हजुर, म उता 10, हजुर, सूर्योदय नगरपालिका 10 को।
10 नम्बर। यो हजुरले कतिको किताब लानुभयो डाक्टर महावीर पुन?
आज चाहिँ मैले 50,000को लगेँ।
हजुर।
अनि मैले पहिला पनि उता, म पहिला उता युकेमा बस्थेँ।
ए हजुर
अनि युकेमा पनि मैले दाइको आजभन्दा 2 वर्ष अगाडि लगेको थिएँ।
हजुर।
त्यता पनि मैले डिस्ट्रिब्युट गरिदिएँ होइन। अनि त्यहाँबाट फेरि पछि फर्केर आउँदा फेरि पनि यहाँ ल्याएर फेरि 50वटा ल्याएको थिएँ दाइको। अनि टाइम टाइममा म गरिरहेको छु।
भनेपछि यो आजको बुक कति हजारको ठ्याक्कै किन्नुभयो?
50,000, 50,000।
50,000को। यो चाहिँ हजुरले पर्सनल युजको लागि या विभिन्न सङ्घ संस्थालाई दिने के छ हजुर?
यो पर्सनल युज त कसरी पनि लिने र के अरे भाइ, यो चाहिँ खासमा के हो भनेदेखि यो मेरो बाबुको नाममा, अनि मेरो बाबु सेकेन्ड वर्ल्ड वारको भेटरन हुनुहुन्थ्यो।
ए हजुर।
अनि मैले दाइलाई भनी पनि सकेको थिएँ, उहाँको बाबा र मेरो बाबाहरू सेनाला उसको हो।
ए हजुर
अनि त्यसले गर्दाखेरि मेरो बाबा बितेको धेरै वर्ष भयो।
हजुर।
अनि उहाँको नाममा चाहिँ म जति पनि यो गरिबी नानीहरूलाई होइन, कसैले अब इच्छा भएर पनि किन्नु नसक्ने, पढ्नु नसक्ने होइन, हुन्छ नि, कलेजदेखि स्कुलदेखि लिएर जस्तै अब हाई स्कुल त्यहाँ म पढेको हो। अनि विकल्प कलेजहरू कता कता के के छ गाउँघरमा पनि यङ युवाहरूलाई चाहिँ म फ्रीमा डिस्ट्रिब्युट गर्ने हो, त्यसको लागि हो।
त्यसको लागि विशेष गरेर अब सूर्योदय नगरपालिकामा सम्भवतः एक्लो।
एक्लो म अब म भर्खर भर्खर यहाँ आएको धेरै भएको छैन उता युकेबाट।
हजुर।
अनि मेरो लागि चाहिँ यो नगरपालिका चाहिँ धेरै अनौठो लाग्छ भन्नुपर्दाखेरि। अब सरी, मेरो सूर्योदय नगरपालिका भनेर म त्यति प्राउड छुइनँ किनकि
ए हजुर। हजुर। तर तपाईँले त यतिका धेरै किताब भनेको लगभग इलाम जिल्लामै बा धेरै लिनेमा पर्नुहुन्छ, त्यो त आगामी आउने दिनले देखाउला होइन।
हजुर,
तर डाक्टर महावीर पुनज्यूलाई चाहिँ तपाईँ हाम्रो जिल्लामा देख्न पाउँदाखेरिको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
अब यो यसमा त मलाई ठुलो ऊ लाग्दैन, किनकि म अब दाइलाई पहिलादेखि नै भेटिरहेको हो होइन।
ए हजुर हजुर
अनि त्यसले गर्दाखेरि म काठमाडौँ इनोभेसन सेन्टर म कामै नभए पनि टाइम टाइममा दाइलाई यसो हेलो भन्नु म जान्थेँ, किनकि उहाँ चाहिँ मेरो एकदमै मनलेखाएको व्यक्ति हुनुहुन्छ।
हजुर।
अनि कति मान्छेहरू अब आफ्नो देशको लागि मरिमेट गरिरहेको छ होइन, तर हाम्रो देशको मान्छेले रियलाइजेसन भन्ने कुरो छैन त्यसमा होइन, दुःख लाग्छ। अनि त्यसले गर्दाखेरि म खुसी एकदमै दाइलाई हिजो अस्ति तलबाट आउँदाखेरि नै म अनि दाइसँग कुरा भयो। अनि कतैबाट केही तपाईँलाई इन्भिटेसनहरू यताउता छ कि छैन, वेलकमिङहरू भन्दाखेरि छैन भन्नुभयो, दुःख लाग्यो। अनि बहाना भन्ने कुरो धेरै बनिन्छ हाम्रो ठाउँमा होइन। अनि लास्टमा चाहिँ, अनि लास्टमा अपरझटमा चाहिँ गरिटो पालेको जस्तो धेरै गर्छ। अन्त म चाहिँ किनभने ब्ल्याकलाई ब्ल्याक भन्छु, व्हाइटलाई व्हाइट भन्छु, एकदमै स्ट्रेट फरवर्ड मान्छे हो।
हजुर।
म हर्क साम्पाङको दिदी हो, म महावीर दाईको बहिनी हो होइन। म त्यो टाइपको मान्छे हो, त्यही टाइपले नै म बोल्छु। म त्यस्तो चिल्लो चाप्लो यो त्यो चाहिँ छैन मबाट पहिलादेखि नै।
भनेपछि मेयर हर्क साम्पाङज्यूको कुरा फिक्कलमा आउँदा अलिकति मलाई पनि एक दुईवटा प्रश्न गर्न मन लाग्यो तपाईँलाई होइन।
अनि कस्तो हजुर
मेयर हर्क साम्पाङज्यूको विषयमा भनिदिनुहोस् न, कस्तो किसिमको जनप्रतिनिधि यो देशले पायो होला?
वेल भाइ, भन्नु पर्दाखेरि उहाँ जस्तो म उहाँलाई भेट्नु जान्छु म एकदिन म धरानमा होइन।
हजुर।
अनि सुनिमा पाराहाङलाई पनि म अलिकति दिन्छु, किनभने मेरो बाबा चाहिँ तेन्जुरेको हो। अनि उहाँले के अरे मजाको के अरे हाम्रो के भन्छ ढाक्रे बनाउनु भएको छ नि पार्कमा, त्यो पनि मेरो बाबा पनि ढाक्रे नै हुनुहुन्थ्यो तिन्जुरेबाट धरान आउनु हुँदाखेरि होइन।
ए हजुर। श्रम संस्कृति पार्कमा पहिला।
अनि त्यो कहानीहरू मलाई धेरै थाहा छ, मेरो देशको हिस्ट्री धेरै थाहा छ। उहाँहरू जस्तो मान्छे यो फाटाफुट्टा यो 4-5 जना जन्मेको गर्दाखेरि म एकदमै गौरव मान्छु, एकदमै प्राउड मान्छु। यस्तो म चाहिँ किनभने पञ्चायतकालदेखिको मान्छे हो, मैले विश्वास गर्ने मान्छे अहिलेसम्म भेटेको थिइनँ, किनभने म 40 वर्ष विदेशमा बसेँ र अहिले म आउँदैछु युकेबाट। म आएको नै म स्पेसल म दाइको इन्फ्लुएन्सबाट आएको। उहाँहरू चाहिँ मेरो हृदयको मुटुको टुक्रा जस्तो मलाई लाग्छ। अब आफ्नो उमेरहरू पनि बढ्दै गएपछि कस्तो लाग्छ भने मैले यतिसम्म देख्नु पाउँछु होला भन्ने मलाई आशा थिएन मेरो देशमा, किनभने त्यति साह्रो डुबेको छ नि त हाम्रो देश होइन, त्यति साह्रो भ्रष्टाचार छ नि त।
हजुर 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 हजुर।
अनि त्यसले गर्दा यतिसम्म म देख्नु पाउँदाखेरि हाम्रो के अरे महावीर दाजु हुनुहुन्छ, डक्टर के अरे हाम्रो अर्का भाइ हुनुहुन्छ, कुलमान भाइ हुनुहुन्छ, अनि धेरै सन्तोष गोइतहरू हुनुहुन्छ, धेरै नै छ होइन। तर उहाँहरू चाहिँ मेरो एकदमै हार्टको टुक्राहरू हो। जहीँ जाँदा पनि उहाँहरूलाई म साथ दिन्छु, सपोर्ट दिन्छु मैले सकेसम्म। अनि भोलिको दिनमा म मरेर जाँदा पनि मलाई एटलिस्ट मेरो देशले राम्रो लिडरसिप पाउँछ। भोलिको दिनमा मेरो देशको युवाहरू, नानीहरू, हाम्रो मेरै चिल्ड्रन, ग्रान्ड चिल्ड्रन अनि ग्रेट ग्रेट ग्रान्ड चिल्ड्रनको भविष्य उज्यालो हुन्छ भन्ने होप राखेर
युकेदेखि नेपाल आउनुभयो।
हजुर, युकेदेखि म नेपाल आएँ। I love my country.
अब फर्किनुहुन्न हजुर?
म फर्किँदिनँ, म मेरै देशको लागि आएको।
अँ अँ
त्यही भन्दाखेरि दाइले पनि विश्वास गर्नु भएन 4 वर्ष अगाडि, खोइ अहिलेसम्म तिमी जस्तो मान्छे त भेटेको छुइनँ हौ यस्तो भन्ने, त्यत्रो वर्ष युकेमा बसेर भन्नुभयो होइन।
अँ अँ
अनि के होस्, मेरो छोरा सबैले हामी भेटेको छ।
यो हाम्रो डाक्टर महावीर पुनज्यूलाई जुन तरिकाले नेपाल सरकारबाट असहयोग भएको छ नि, यस विषयमा तपाईँले के भन्नुहुन्छ नेपाल सरकारलाई?
यस्तो हो नि त भाइ, हाम्रो देशको इतिहास के हो भनेर सबैलाई थाहा छ होइन, यो मुखबाट किन निकाल्नु सक्दैन। अनि त्यसले गर्दाखेरि अब त्यस्तो मान्छेहरूले सपोर्ट गर्यो भने त अनि किनभनेदेखि अब उनीहरूको लागि थ्रेटन देख्छ होला नि त, कि कसो हो? How do think होइन? हाम्रो देशको इतिहास त यो 500 मात्रै होइन नि त, हाम्रो त हजारौँ करोडौँ वर्ष अगाडिदेखि हाम्रो इतिहास छ, हाम्रो आफ्नो आफ्नो यो थेप्चे नाकको।
होइन।
अनि त्यो थ्रेटन हुनसक्छ। अनि त्यस्तोले सपोर्ट गर्छ त, कसरी गर्छ? म कुनै इन्डिभिजुअललाई म किनभने यो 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 भनेर म नाम राख्दिनँ। तर के सरकार, के को सरकार?
तर सरकार जस्तो नभएको अहिलेको राजनीतिक अवस्था कस्तो हेर्नुहुन्छ म्याडम तपाईँले?
नथिङ बट भ्रष्टाचार। मेरो देशलाई, मेरो भूमिपुत्रको देशलाई डुबाउने, डुबिसकेको छ, अझै गहिराएर लाने त्यो देख्छु। म सरकार मान्दिनँ। मैले पहिला पञ्चायतकालमा पनि मानेको थिइनँ, अहिले पनि मान्दिनँ। सो मानोस्, मारोस् न गोली हालेर, मर्नु म तयारी छु। म सेकेन्ड इयरको, सेकेन्ड वर्ल्डको भेटरनको छोरी हो, म त मेरो देशको लागि मर्छु।
अब म्याडम यस्तो पनि छ, मेयर हर्क साम्पाङज्यूको विषय इलामको सूर्योदयमा अलिकति निकालिहाल्नुभयो, उहाँले पार्टी खोल्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ उहाँको पार्टीको?
हजुर। अब त्यो डिपेन्ड, अब उहाँको पनि अब केही न केही कुरोकोबाट त सुरु त गर्नु पर्यो होला नि त होइन।
तपाईँ सदस्यता लिन आतुर हुनुहुन्छ कि कस्तो छ?
अब उहाँले पार्टी खोल्नु हुँदैछ त उहाँकै टाइपको मान्छेहरू नै उहाँको पार्टीमा ग्यादरिङ हुन्छ नि त होइन, जोइन हुन्छ नि त होइन।
अँ अँ
अब त्यो पार्टी भन्दामा त्यो एमाले, झुले, पाङ्ग्रे के केहरू त म जान्दिनँ पनि होइन।
अँ
त्योहरू त्यो जस्तो भ्रष्टाचार त हुँदै हुँदैन, किनभने नो म्याटर what भोलिको दिनमा जोसुकै हो मर्नै पर्छ। नो म्याटर what ऊ चाहिँ एउटा एकदमै नम्बर 1 क्यान्डिडेट अफ यो माटोमा जन्मिएको मान्छे हो कि हर्क भाइ।
तपाईँ उहाँको पार्टीमा जानु कति आतुर हुनुहुन्छ?
जान्छु जान्छु,
योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो?
म थिएन तर म के
ए, भनेपछि उहाँको पार्टीमा चाहिँ चासो राख्नु भएको छ, किनभने तपाईँ त
होइन, चासो मात्र होइन कि भाइ, म त हृदयले नै म त्यस्तो मान्छेलाई चाहिँ मेरो देशको लागि उ गर्ने मान्छेलाई चाहिँ म हृदयले नै म ज्यानै दिएर पनि सपोर्ट गर्छु।
हाम्रो जिल्ला इलाममा पनि स्वतन्त्र नागरिक समूहहरू या सङ्गठन त बनिएको छ, त्यसमा कहीँ कतै जोडिनु भएको छ हजुर?
हजुर, भएको छैन। अहिले म मेरो के छ भने यो मेरो चाहिँ लर्निङ के अरे प्रोसेस, के अरे लर्निङ हुँदैछ।
ए
मैले यता उता दायाँ बायाँबाट म जे कुरो म सिक्दैछु कि म कति कुराहरू त्यस्तो पोलिटिकलले कन्जर्भेटिभ तरिकाले चाहिँ म बोल्नु पनि जान्दिनँ। यहाँबाट मलाई यति धेरै सिकाएको छ कि अनि मलाई अब जे कुरो पनि खुट्टा मात्रै तान्नु खोज्छ। अनि यो यति धेरै भ्रष्टाचार छ कि
हाम्रो फिकल सूर्योदय नगरपालिकाको आदरणीय मेयर रणबहादुर राईज्यू पनि सफल नगर प्रमुखको रूपमा हेर्ने गर्छन्।
होला, म त हेर्दिनँ, सिधै देखाउनुहोस् मलाई। अघि एकछिन दिदी भने अपोइन्टमेन्ट लिएर अपोइन्टमेन्ट एटेन्ड गर्नु नसक्ने मेयर चाहिँ कस्तो? म युकेमा मैले कम्युनिटी खडा गरेको छु, ग्रेटर रसमोर नेपालिज कम्युनिटी। म युकेमा धेरै मेयरहरू मेरो साथीभाइहरू, सेक्रेटरीहरू मेरो साथीभाइहरू, म युकेमा एकदमै क्लोज बन्डमा म नगरपालिकामा काम गरेको मान्छे म होइन।
हजुर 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 हजुर।
अनि यहाँको नगरपालिका त म त अचम्म लाग्छ होइन, केही कुरोमा हेल्प गर्नु माग्दैन होइन। यो जनताको देश हो, यो जनताको तलब खाएर यो भेडा बाख्रा जस्तो बसेर कामै छैन। अस्ति मैले यहाँनिर फोटो खिचेर हालेको थिएँ यहाँको फोहोर मैलाको लागि, अनि मेयरकै अफिसको अगाडि भनेर मैले गरेको थिएँ, त्यहाँबाट खिलिया गरेछ। हेर त यस्तो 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 के अरे डम्पिङ गराउनु एभ्रिवेयर।
तर तपाईँ त यति प्रत्यक्ष रूपमा सामाजिक कामहरूमा जोडिएको देखेँ मैले, त्यो बुझेँ।
हजुर,
योभन्दा अगाडि भलै तपाईँले किताब मात्रै किन्दै हुनुहुन्थ्यो, तर तपाईँसँग संवाद गर्ने क्रममा समाजलाई त नेपाली हाम्रो सोसाइटीलाई त नजिकबाट बुझ्नु भएको रहेछ नि। तपाईँले चाहिँ राजनीतिमा आउने कुनै चासो या सोच गर्नु भएको छैन?
राजनीतिमा आउनेमा भाइ यस्तो हो, एकैचोटि जम्प गरेर यस्तो खालको भ्रष्टाचार भएको राजनीतिमा आउने चाहिँ अलिकति सोच्नै पर्छ होइन। यो आजको भोलि यो के अरे ऊ सुध्रेर जाने ठाउँ पनि होइन, होइन पनि होइन, हुँदैन पनि। यो बिस्तारै नै लु त हर्क साम्पाङ भाइलाई कति वर्ष लाग्यो एक्लै कराएरै, अनि म त अब अर्को 10 वर्षमा एक्लै कराएर त मर्नु पनि सक्छु होइन। अनि तर छ नि त, आयो नि त, निस्क्यो नि त, निस्किनु भयो हुँदैछ छ नि त। हर्क भाइ निस्क्यो, अब कुलमान भाइ आउँदैछ, सबै आउँदैछ, उहाँहरूको इन्टिग्रेट छ होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई छोडिदिने, उहाँहरूलाई साथ सपोर्ट जति सक्दो दिने कि rather than me coming into the politician.
तर मेयर हर्क साम्पाङज्यू एक्लै पार्टी खोल्दै हुनुहुन्छ, नेपाली जनताले र तपाईँहरू जस्तो हुन्छ नि एजुकेटेड पिपलले चाहेको चाहिँ मेयर बालेन शाह, कुलमान घिसिङहरू, मेयर हर्क साम्पाङहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आए चाहिँ अब आउने 84को चुनावमा चाहिँ बहुमतको सरकार पनि प्राप्त गर्न सक्छ कि भन्ने आकलन थियो, तर उहाँहरू एक ठाउँ त हुन सक्नु भएन।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँले के म्यासेज दिनुहुन्छ त?
उहाँहरूलाई अब मैले मेसेज भन्दा उहाँहरूलाई म बिस्तारै बिस्तारै चिन्दैछु होइन। अब यो देशको पोलिटिसियनहरूको बारेमा के अरे यति कम्प्लिकेसन यति
लाइक एक ठाउँमा आइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने कस्तो छ भावना तपाईँको?
एक ठाउँ आइदिए त एकदमै राम्रो हुन्थ्यो नि। यो जुन चाहिँ के अरे हाम्रो यो ब्रेन वास्टहरू छ नि, तिनीहरूको ब्रेनलाई चाहिँ अब चाहिँ किनभनेदेखि के डाइभर्ट गरेर चाहिँ एक ठाउँमा अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो कि, किनभनेदेखि आँखाले देखेको छ गरेको छ भनेपछि त होइन, त्यो त्यत्रो गर्दाखेरि नचिनेर नदेखेर चाहिँ कहिले चाहिँ देख्ने, कहिले चाहिँ चिन्ने, अनि कहिले चाहिँ एकता हुने त?
एक दुई शब्दमा डाक्टर महावीर पुन, मेयर हर्क साम्पाङज्यूहरूलाई तपाईँले भन्नु पर्यो भने उहाँहरूलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
उहाँ चाहिँ के अरे एउटा हाम्रो देशको यत्रो 500 वर्षभित्रमा जन्मिनु भएको हाम्रो भूमिपुत्रहरू एउटा भगवान् के भन्ने मान्छे नै हो होइन, तर सोच र विचारमा एकदमै अब हजारौँ वर्षको लागि पुग्ने गर्ने चाहिँ सोच र उहाँहरूको विचार छ।
देशभक्त नागरिकहरू उहाँहरू।
अनि उहाँहरूलाई म पनि त्यत्तिकै उहाँहरूलाई आशीर्वाद दिन्छु, ब्लेसिङ दिन्छु, सपोर्ट गर्छु, जे गर्छु म रिमेटिक गर्छु उहाँहरूको लागि।
तपाईँको महत्त्वपूर्ण समय लिएको छु। जाँदै जाँदै तपाईँले देख्नुहुने सबैजनालाई हजुरको तर्फबाट नगरकै अगाडिबाट सन्देश छोडिदिनुहोस् न, म्यासेज छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
ल, आशा छ everybody had learn the little lesson, understood. अनि त्यसलाई चाहिँ किनभने एडभान्टेज लिएर चाहिँ किनकि एक कानले सुने एक कानले छोड्ने नगरोस्, त्यति हो। राम्रो होस्, सबैजना राम्रो होस्, खुसी होस्, त्यति नै चाहन्छु म।
हस्, नमस्कार, समय र विचारको लागि धन्यवाद हजुर।
नमस्ते भाइ, ल ओके भाइ, ल ल welcome.
ल, यसरी हाम्रो म्याडम हुनुहुन्छ। अहिले हामी ठ्याक्कै सूर्योदय नगरपालिकाको अगाडि केही विचार राख्नु भएको छ। आगामी आउने दिनमा फेरि भेट्ने बाचा गर्दै तपाईँसँग म पनि बिदा मागेँ।
ल ल म आउँछु इलाममा के अरे उमा के अरे जिल्ला कार्यालयमा हरि थापा हुनुहुन्छ नि मगर, उहाँ मेरो बधाई हो। हरि थापा।
ए, अब भनेपछि उहाँको अभियानमा चाहिँ इलामतिर पनि छिर्नुहुन्छ केही दिनमा?
म के अलिकति भ्याउँदिनँ हौ भाइ, किनकि म एक्लै छु। अनि अब मेरो श्रीमान र मेरो छोरा अहिले काठमाडौँमा जानुभएको छ। अनि अब उहाँहरू आएर फेरि छोरा उता फर्किहाल्नुहुन्छ। अनि मेरो त म त पुरा इनोभेसन गर्छु नि त, पुरै हजार के म भने नि, त्यही कारण म हर्क साम्पाङको चाहिँ दिदी हो कि, उहाँ भाइले चिन्नु भएको छैन।
ए,
अब म कति बिजी छु, उहाँ मिटर ड्युटी गर्न आउनुभएको के अरे।
हर्क साम्पाङको दिदी सूर्योदय नगरपालिकामै भेट भयो।
ल ल हस् हुन्छ, नमस्ते भाइ, ल ल।
हस्, नमस्कार हजुर। ल, आदरणीय दर्शक महानुभावहरू, फिक्कलमा यो तरिकाले धमाधम किताब बिक्री भइरहेछ। यो फिक्कल बजार हो दर्शक महानुभावहरू। साँझ परिसकेको छ, तैपनि यहाँनिर अभियान जारी छ दर्शक महानुभावहरू।
लिस्ट को कोले बोलाउन चाहन्छ लिस्ट बनाइदिनु।
यो पनि भयो। अनि वाडामै यो बर्खाको टाइम छ कि, अनि वाडामै कार्यक्रम आज चाहिँ हामी नगरमै राख्यौँ, सबैलाई भर्ना नगरमा बोलाएर हामी किताब बेच्यौँ।
महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ? ल नमस्कार।
फोन तपाईँको ऊ हुँदा छ त
ए हस्, हजुर। ए हस्, हस्। निरन्तर छ दर्शक महानुभावहरू, फिक्कल बजार हो यो भनेको।
महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आज दिनभरि पानीले किताब बेच्नै दिएन पानीले आज दिनभरि पानीले चाहिँ झ्याल गर बर्बाद गरी गर्नु। आयो आयो आउनुहोस्।
ल, निरन्तर निरन्तर छ, निरन्तर छ। फिक्कल बजार
आयो महावीर पुनको आत्मकथा किताब आएको छ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आत्मकथा किताब बेच्दै आएको छ। यो किताब बेचेर आएको पैसाले वीरगन्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब।
उहाँलाई यति बेला यसरी फिक्कल बजार चोकमा सम्मान स्वरूप ल उहाँले अवश्य किताब पनि पकाइ लानुहुनेछ। ल हेर्नुहोस्, ए
कृषि औजार कारखाना वीरगन्जको लागि 1000 रुपियाँ लेखिदिनु होला।
ए ल, उहाँले यसरी
किताब उपहार लिएर जानुहोस्, एउटा किताब लिएर जानुहोस् र कसैलाई उपहार दिनुहोस्, उपहार।
उपहार स्वरूप यसरी दर्शक महानुभावहरू यसरी उहाँले पनि फेरि यहाँनिर किताब लानु भएको छ।
विजय दाइ जानु।
ल हेर्नुहोस् यस्तो छ। यति बेला फिक्कल बजारमा छौँ हामी।